नमस्कार, प्रणाम तथा अभिवादन। अभी अपने वीरगंज संजाल.com की प्रत्यक्ष प्रसारण देख रहल बानी और ई प्रत्यक्ष प्रसारण में हम कृष्ण श्रीवास्तव अपने संपूर्ण के बीच में अभी नारायणि अस्पताल के वस्तुगत स्थिति के बारे में और ई कोरोना भाइरस के जौन त्रास रहल बाटे विश्व भर में, उ कोरोना भाइरस के भी विशेष बात के हमनी के अभी रखे खातिर नारायणि अस्पताल के बातचीत करे खातिर नारायणि अस्पताल के बारे में और साथ साथ में नारायणि अस्पताल के अवस्था कैसन रहल बा, यहाँ के कर्मचारी के अवस्था के बारे में जानकारी लेवे खातिर, वैसे विशेष करके नारायणि अस्पताल के व्यवस्थापन के कैसन अवस्था रहल बाटे, वैसे अगर हमनी के जौन ई विश्व भर में जौन महामारी के रूप में फैलते जा रहल बा, सबसे कहल जाए कि सर्वश्रेष्ठ राष्ट्र के रूप में मानल जाला यूएसए के जौन अभी अवस्था देखल जाए 3 लाख से ऊपर व्यक्ति लोग के संक्रमित रहल बाटे। डेथ के बात कइल जाए तो वहाँ 9000 से ज़्यादा आदमी के मृत्यु हो चुकल बा। ऐसन अवस्था में हमनी के नेपाल जौन रहल बा अभी स्थिति में 9 गो व्यक्ति में टोटल संक्रमित के, जेमे से एगो अभी ठीक भइल अवस्था में रहल बा, त अपनी अभी भी 8 गो संक्रमित व्यक्ति जौन रहल बाटे नेपाल में रहल बा। लेकिन ऐसन अवस्था में नारायणि अस्पताल के बात करी तो हमनी के जानकारी अनुसार 4 गो व्यक्ति लोग के यहाँ के आइसोलेशन में भी रखल गइल बाटे, ई भी हमनी के जानकारी मिलल बा। और इस जानकारी के साथ में अगर यहाँ के अवस्था अगर ऐसे अगर बढ़ रहल बाटे तो ऐसन अवस्था में नारायणि अस्पताल अर्थात अपने के नेपाल के ही दूसर का सबसे बड़ा अस्पताल के रूप में एकरा के मानल जाला। वीर अस्पताल के बाद में नारायणि अस्पताल के दूसर का बड़ा अस्पताल के रूप में भी मानल जाला। तो ऐसन जब बड़ा अस्पताल रहल बा, ई अवस्था में नारायणि अस्पताल के अवस्था कैसन रहल बा, यहाँ के डॉक्टर से लेके यहाँ के कर्मचारी जे भी रहल बानी उ लोग यहाँ के जौन अगर बढ़ रहल बा संक्रमण तो वो अवस्था में का कर सकता लोग, उ लोग के यहाँ के सेवा दे पाई लोग कि ना दे पाई लोग, और यहाँ के अभाव का रहल बाटे, सरकार द्वारा का हो रहल बा पहल, ई चीज़ के बातचीत करे खातिर विशेष छलफल खातिर अपने के हमनी के ये कोरोना विशेष में अपने के बानी सन और कोरोना भाइरस के विशेष में हमनी के बातचीत करे में हमनी के प्रयास कर रहल बानी सन। और बातचीत करे के हमनी के प्रयास करे के क्रम में अपने के बीच में नारायणि अस्पताल में बानी सन। नारायणि अस्पताल के विशेष अपने के हमनी के जानकारी कराम सन। और नारायणि अस्पताल के अभी हमनी के साथ में बानी सन्तोष सिंह जी बानी और वहाँ से भी हमनी के बातचीत करम सन। वहाँ के नारायणि अस्पताल के कर्मचारी युनियन के अध्यक्ष के रूप में बानी नारायणि अस्पताल में, और कर्मचारी युनियन के अध्यक्ष के रूप में वहाँ के भूमिका जौन रहल बाटे उ चीज़ के भी हमनी के बातचीत करम सन आज के ई प्रत्यक्ष प्रसारण में। और प्रत्यक्ष प्रसारण में हम सन्तोष सिंह जी के जोड़े के चाहेम। सर, स्वागत बा अपने के यह वीरगंज संजाल.com के प्रत्यक्ष प्रसारण में।
धन्यवाद।
और अपने के परिचय जौन रहल बाटे, हमनी के जहाँ तक परिचय के पता अनुसार अपने यहाँ के एगो कर्मचारी युनियन के अध्यक्ष के रूप में बानी। विशेष अपने के परिचय अगर अपने से अगर लेवल जाए तो अपने के पूरा पूर्ण परिचय का होखी अपने के?
सन्तोष सिंह, म यहाँको अहिले कर्मचारी युनियनको अध्यक्ष हो र म बायोमेडिकल टेक्निसियन पनि यहाँको छु नारायणी अस्पतालको।
अहिले नारायणी अस्पतालको कुरा गरौँ भने यो कोरोनाको अवस्था छ, कोरोना भाइरसको अवस्था छ। यस्तो अवस्थामा नारायणी अस्पतालको कुरा गरौँ विशेष गरेर त यहाँको अवस्था कस्तो छ अहिले? तपाईँको वस्तुगत यदि अवस्था हेर्ने हो भने जस्तै क्वारेन्टाइनको अवस्था, त्यसपछि आइसोलेसनको अवस्था हेर्ने हो भने, त्यस्तै अब टेस्टिङको लागि यहाँ टेस्टिङ मसिनहरू छ कि छैन, किट्सहरूको यहाँ उपलब्ध गराइएको छ कि गराइएको छैन, त्यस्तो अवस्था कस्तो छ सर?
सबभन्दा पहिला यहाँको मात्रै होइन कि नेपालकै अवस्थामा चाहिँ यहाँको अवस्था पनि पर्ने हो। नारायणी अस्पताल तपाईँको सर्लाहीदेखि लिएर यहाँ पर्सासम्मका बिरामीलाई मुख्य चेक जाँच गर्ने अस्पतालको रूपमा नारायणी अस्पताल हो र हामी पूर्ण तयारीमा छौँ। हामी त्यसको लागि चाहिने विभिन्न तयारीहरू हामी गरिरहेछौँ। डेली हामीले त्यसै तयारीमा हामीले आफ्नो काम अहिलेको अवस्थामा आफ्नो काम आफ्नो ज्यानलाई जोखिममा आफ्नो आफ्नो परिवारको पनि, किनभने हामी यहाँ आउँछौँ, हामी तपाईँलाई भेट्यौँ होइन, तपाईँ कहाँबाट आउनुभएछ, कुनै बिरामी आउनुभयो उहाँ कहाँबाट आउनुभएछ, उहाँसँग हामी भेट्छौँ। सेवा सुविधाको अभावमा जस्तो कि पर्सनल प्रोटेक्टिभ PPE त्यसलाई भन्नुहुन्छ, त्यसको अभावमा पनि हामीले दिन रात नमानिकन बिरामीहरूलाई आउने सम्भावना र अहिले जुन बिरामीहरू अहिले पनि हाम्रो आइसोलेसन वार्डमा 4वटा बिरामीहरू हुनुहुन्छ, उहाँहरूको निरन्तर हामी सेवा दिनको लागि हामी तत्पर र तयार छौँ।
एकदम तयार हुनुहुन्छ भन्नुभएको। तर नेपालको कुरा गरौँ, नेपालको कन्टेन्टमै यो नारायणी अस्पताल अहिलेसम्म नेपालको ठुलो अस्पतालको रूपमा दोस्रो अस्पताल छ। यो दोस्रो अस्पताल भए तापनि त्यस्तो सुविधाहरू यहाँ प्रोभाइड गराइएको छ सरकारद्वारा?
अब यस्तो छन्, वीर अस्पताल पछिको दोस्रो ठुलो अस्पताल नारायणी अस्पताल हो। वीर अस्पतालको स्थापना पछि नारायणी अस्पतालको स्थापना भएको हो। नेपालको दोस्रो पुरानो अस्पतालको रूपमा नारायणी अस्पताल छ। तर तपाईँ अहिले हेर्नुहोस्, यो राज्यमा 11वटा स्वाब टेस्टिङ मेसिनहरू डिस्ट्रिब्युसन भयो। 11वटा मेसिन डिस्ट्रिब्युसन हुँदाखेरि यहीँ तपाईँको बागमती प्रदेशमा हाम्रो हेर्नुहोस्, काठमाडौँको कुरा छोडिदिनुहोस्, काठमाडौँ भेली भयो, यहीँ हेटौडामा चाहिँ उहाँले प्रदेशका हिसाबले मेसिन दिनुभयो, ठिक छ, it's okay. तर यहीँ भरतपुरमा पनि मेसिन भएछ, तर हामी प्रदेश नम्बर 2 मा एउटै मेसिन प्रोभाइड भएछ, त्यो पनि जनकपुरमा। वीरगञ्ज अस्पताललाई अहिलेसम्म कुनै पनि प्रकारको स्वाब टेस्टिङ गर्ने मेसिन हामी बारम्बार कुरा उठाउँदा पनि यहाँ अहिले त्यो व्यवस्था भइसकेको छैन। त्यसले गर्दा यहाँ चाहिँ स्वाबहरू हामीले टेस्टको लागि कलेक्सन गरेर हामीले हेटौडा पठाउने बाध्यताहरू छन् र त्यहाँ पठाउने गर्छौँ। आज पनि हामीले इमर्जेन्सीमा 15 देखि 20 जनाहरू जुन शङ्कास्पद बिरामीहरू हुनुहुन्थ्यो, 15 देखि 20 जनाको स्वाबहरू हामीले कलेक्सन गरेर हेटौडा पठायौँ। हिजो पनि हामीले यहीँबाट ल्याबबाट कर्मचारी हाम्रो गएर पोखरिया अस्पतालबाट 9वटा अनि एउटा चाहिँ वीरगञ्ज हेल्थ केयरबाट स्वाबहरू लिएर हामीले हेटौडा पठायौँ। त्यसको रिजल्ट पनि आइसकेछ, त्यो नेगेटिभ छ। त्यो भएर के छ भने त्यो बिरामीको जुन प्रकारले चाप छ यहाँ, त्यो प्रकारले यहीँ हाम्रो टेस्ट गर्ने फेसिलिटी भएको भए हामीलाई के हुन्थ्यो भने झन् सजिलो हुन्थ्यो। यो सेवा सुविधाको क्रममा कसो भने सुविधा चाहिँ सेवा त अहिले पर जाओस्, सेवाको कुराहरू अहिले गर्नुपर्ने हुँदैन, त्यो त सरकारले ध्यान दिनुपर्ने कुरा हो। तर सुविधाका कुराहरू सरकारले उपलब्ध गराउनुपर्छ। यो अस्पताल तपाईँको राज्यले अलिकति विभेदकारी दुइटै प्रदेश सरकार र त्यो हाम्रो सङ्घीय सरकार दुइटैबाट विभेदकारी भूमिकाहरूमा कहीँ न कहीँ छ कि जस्तो पनि लाग्छ। किनभने तपाईँ हेर्नुहोस्, यो अस्पताल चाहिँ सङ्घीय सरकारको अस्पताल हो। सङ्घीय सरकारको अस्पताल हुँदा पनि यो अस्पतालमा सङ्घीय सरकारले मेसिन स्वाब टेस्टिङ गर्ने मेसिनहरू चाहिने आवश्यक कुराहरू उपलब्ध गराइरहेको अवस्था चाहिँ पर्याप्त मात्रामा अहिले छैन। मेसिनको त उपलब्धको कुरै जाओस्। त्यसपछि अस्ति हामीले हाम्रो मेयर साहब यहाँका, त्यसपछि प्रदीपजी यहाँको सांसद, हाम्रो हाकिम साहब लगायतका टोलीहरू गएर मुख्यमन्त्रीज्यूलाई ज्ञापन समेत दिएछौँ कि यहाँ हाम्रो स्वाब टेस्टिङ मेसिनको व्यवस्था हुनुपर्छ भनेर हामीले ज्ञापन दियौँ। उहाँले पनि एउटा आश्वासन दिनुभएछ, तर त्यो आश्वासन चाहिँ हालसम्म त्यो पालना भएको अवस्था छैन। त्यो भएर म के भन्न चाहन्छु भने यहाँ यो नारायणी अस्पतालमा नेपाल सरकारको सङ्घीय सरकारको अस्पताल भए पनि यहाँ जुन सेवा दिइरहेछ, सेवा लिइराख्नु भएको जनताहरू त यही भूभागका जनता हो नि, प्रदेशकै जनतालाई हामीले दिनरात सेवा दिइरहेछौँ। त्यो भएर प्रदेशको जनता र प्रदेशको जनतालाई सेवा दिइरहेको अस्पताललाई प्रदेश सरकारले सक्रियता देखाउनु पर्थ्यो, त्यो पनि प्रदेश सरकारबाट पनि सक्रियता भएन। अब उहाँहरूले सायद यसको बारेमा केही सोच्नुभयो होला, तर हाल त्यो सोच चाहिँ फलस्वरूपमा परिवर्तन भइसकेको चाहिँ छैन।
यदि कुरा गरौँ यहाँको कर्मचारीहरूको अवस्थाको बारेमा, सेवा सुविधाको कुरा आउँछ। त्यस्तै अब जुन अहिले तपाईँले कुरा राख्नुभयो, सरकारद्वारा जुन पिपिईहरू छ, जुन पर्सनल प्रोटेक्टिभ युनिटहरूको जुन छ इक्विपमेन्टको कुरा, त्यस्तै तपाईँको अरू पनि सेवा सुविधाको छ। अहिले सरकारद्वारा 25 लाखको जुन बिमाको पनि कुरा आइरहेछ। के यो यति सुविधाहरू एउटा कर्मचारीको लागि अहिले जुन खटिरहेको छन् यति जान जोखिममा हालेर, त्यस्ता कर्मचारीहरूको लागि यति पुग हुन्छ भनेर लाग्छ तपाईँलाई?
बिमाका कुरा, बिमाले गर्दा चाहिँ स्वास्थ्यकर्मी फिल्डमा आउने नआउने हुने त्यो प्रोत्साहन स्वरूप हो। त्यो प्रोत्साहन स्वरूपको दायरा चाहिँ अलिकति फराकिलो हुनुपर्थ्यो, त्यो चाहिँ दायरा चाहिँ अलिकति साँघुरो भएछ। त्यो दायरालाई नेपाल सरकारले बढाउन अनुरोध गर्छु, किनभने आफ्नो ज्यान जोखिममा हालेर स्वास्थ्यकर्मीहरूले अहिले ट्रिटमेन्ट गरिरहेको अवस्था छन् र हामीले ट्रिटमेन्ट गरिसकेपछि फेरि घरमा जान्छौँ, हामीसँग हाम्रो बच्चा छन्, हाम्रो परिवार छन्, हाम्रो आमा बुवा छन्, हामी सबैको सँगै बस्छौँ। सँगै बस्दाखेरि इनकेस म माथि त्यो भाइरस सर्यो भने त मेरो बच्चाहरूलाई पनि सर्ने भयो नि सजिलै।
पुरै फुल फ्यामिली पनि भयो।
त्यो भएर त्यस्तो अवस्थामा पनि हामीले काम छोडेको छैनौँ, काम गरिरहेछौँ। हाम्रो कर्तव्य हो भने हामी कर्तव्य निर्वाह गरिरहेछौँ। यो कर्तव्य निर्वाह गरिरहेको बेलामा यो कर्तव्य श्रमलाई, यो श्रमलाई के छ भने उचित एउटा मूल्याङ्कन चाहिँ नेपाल सरकारको तर्फबाट हुनुपर्थ्यो। त्यो नेपाल सरकारको तर्फबाट सायद भइरहेको अवस्था छैन। त्यो दायराहरूलाई अलिकति बढाउनु पर्ने अवस्था चाहिँ देखिन्छ।
कर्मचारीकै कुरा गरौँ। कर्मचारीको कुरा गर्दाखेरि कस्तो अवस्था तपाईँ हेर्नुहुन्छ कर्मचारीको? यहाँ यदि नारायणी अस्पतालकै कुरा गरौँ, कर्मचारी जति अहिले छन् त्यति कर्मचारीले यहाँको पुग हुन्छ? जस्तो अहिले अवस्था त सामान्य छ वीरगन्जको कुरा गरौँ भने, यदि अवस्था योभन्दा अलिकति बिग्रिरहेको छ भने त्यस्तो अवस्थामा के नारायणी अस्पतालले धान्न सक्छ त्यति जुन अवस्था छ अहिले कर्मचारीको?
कर्मचारी वास्तवमा हामी कहाँ चाहिँ कम छन्।
कर्मचारी किन कम छन् भने तपाईँ हामी कहाँ नेपाल सरकारबाट हामी दुई किसिमका कर्मचारीहरू यहाँ छन्। एउटा यहीँका आन्तरिक स्रोतले खाने विकास समितिका कर्मचारीहरू र एउटा नेपाल सरकारका दरबन्दी भएका नेपाल सरकारका कर्मचारीहरू। हाम्रो यहाँका विकास समितिका कर्मचारीहरू लगभग लगभग तपाईँको 150देखि 175को हाराहारीमा छन् विभिन्न कर्मचारीहरू मिलाएर भने नेपाल सरकारका कर्मचारीहरू तपाईँको एउटा उदाहरण स्वरूप भन्छु, यहाँ 40जना स्टाफ नर्सको दरबन्दी छ। 40जना स्टाफ नर्स मध्ये 18जना रिक्त छन्। हाम्रो जम्मा 22जना स्टाफ नर्सहरू अहिले उहाँहरू हुनुहुन्छ। 18जना स्टाफ नर्स रिक्त दरबन्दी, 40जनामा 18जना रिक्त हुनु भनेको कति पर्सेन्टले दरबन्दीहरू रिक्त छन् त्यो कुरा तपाईँहरू बुझ्नुहोला। र अर्को कुरा के छ भने तपाईँ के बुझ्नु भने अर्को कुरा के छ, चिकित्सकको पनि त्यस्तै छन्। विभिन्न कन्सल्टेन्टहरू, विभिन्न डिपार्टको गभर्मेन्टको कन्सल्टेन्टहरू हामी कहाँ छैन, विभिन्न अरू छन् भने पनि धेरै रिक्त छ दरबन्दी। त्यो रिक्त दरबन्दीहरूलाई फुलफिल गर्नको लागि अस्पताल प्रशासनले एउटा 4 गते गोरखापत्रमा विज्ञापन निकाल्नु भएछ। त्यो विज्ञापन हामीलाई फुलफिल भइसकेको भए हामी कहाँ सायद अहिले पर्याप्त मान्छेहरू हुन्थ्यो अहिलेको अवस्थामा फेस गर्नको लागि। तर के छ भने यही कोरोना भाइरसले गर्दाखेरि त्यो विज्ञापन पनि हामीले अहिले स्थगितको रूपमा गरेछौँ। स्थगित गर्नै पर्यो, कानुनसँग स्थगित गर्नु पर्यो, किनभने बाहिरको मान्छे आएर फर्म भर्न सकिन्न, फर्म भर्न नसकेपछि पनि त्यसमा प्रतिस्पर्धा हुँदैन र त्यो प्रतिस्पर्धाबाट कसैलाई वञ्चित गर्नु हुँदैन भने कानुनलाई मध्यनजर राखी त्यो विज्ञापन हामीले अहिले स्थगित गरेछौँ। त्यो विज्ञापनमा नेपाल सरकारले मान्छे पठाइदिएको भए चाहिँ यस्तो अवस्था हुन्थेन। कर्मचारीको धेरै कमीका बावजुद पनि हामीले दिइरहेको सेवा गुणस्तरीय र स्तरीय छन्।
आजको कुरा गरौँ भने विशेष गरेर हामीलाई जानकारी जति भयो, विभिन्न ठाउँबाट जो भारतबाट आउनुभएको थियो उहाँहरूलाई विशेष गरेर विभिन्न अस्पतालहरूमा क्वारेन्टाइनहरूमा राखेको या सेल्फ क्वारेन्टाइनमा बसिराखेका व्यक्तिहरूको 15जना, लगभग 15जनाको जति अहिले काउन्टिङ हुन बाँकी थियो, त्यस्तो व्यक्तिहरूको यहाँ तपाईँको स्वेब कलेक्सन भयो। त्यो स्वेब कलेक्सनमा जुन बाहिरको मान्छेहरू यहाँ आएको थियो अनि यहाँ आएर स्वेब कलेक्सन भएर हामीलाई जति जानकारी भयो उहाँहरूलाई फेरि त्यही ठाउँमा फर्काइएको छ। जो सेल्फ क्वारेन्टाइनमा बसिरहेको व्यक्तिलाई सेल्फ क्वारेन्टाइनमै पठाइएको छ अनि जो आफ्नो क्वारेन्टाइनमा बसिराख्नु भएको छ उहाँहरूलाई क्वारेन्टाइनमा विभिन्न ठाउँको क्वारेन्टाइनहरूमा पठाइएको छ। कहाँसम्म लाग्छ तपाईँलाई कि यो सही छ? किनकि यदि एकजनामा सङ्क्रमित भयो भने त्यो त पछि रिपोर्ट आउँछ, त्यो बेला आएपछि त झन् जटिल हुन सक्छ नि समस्याले।
यसलाई यसरी तरिकाले तपाईँ सिधै बुझ्नुहोस् न, यसलाई नर्मल मान्छेले बुझ्न सक्ने अवस्था छन्। कुनै पनि व्यक्ति कसैसँग भेट्यो, जुन मान्छे कहीँ न कहीँबाट सङ्क्रमित भएको मान्छेसँग भेटेका छन् या डाइरेक्ट सङ्क्रमित छन्, त्यस्तो मान्छेसँग भेट्यो भने त्यो मान्छे चाहिँ सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने हो या क्वारेन्टाइनमा बस्नुपर्ने हो। र क्वारेन्टाइनमा बस्ने मान्छेलाई स्वाब टेस्टिङ गर्नु सक्ने बाध्यतासम्म आइसकेको मान्छेलाई क्वारेन्टाइनमा नपठाएर फेरि तपाईँको त्यही ठाउँमा फर्काउनु भनेको त्यो कतिसम्मको जायज कुरा हो त्यो बुझ्नु। त्यस्तो अगर भएको छ, त्यस्तो मलाई अहिलेसम्म अघि हामी कहाँ स्वाब टेस्टिङको लागि आउनुभएको थियो र उहाँलाई क्वारेन्टाइनमा पठाउन मैले हाकिम सरलाई पनि अनुरोध गरेको थिएँ र त्यहाँका चिकित्सकज्यूलाई पनि अनुरोध गरेको थिएँ। अगर उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा नपठाएर आफ्नै जहाँबाट आउनुभएछ त्यहीँ सेल्फ क्वारेन्टाइनमा अगर सेल्फ बस्ने गरी पठाउनु भएछ भने त्यो गलत हो। उहाँहरूलाई क्वारेन्टाइनमा स्ट्यान्डर्ड नर्म्सको क्वारेन्टाइनमा उहाँहरूलाई पठाएर रिपोर्ट आउन जेलसम्म, कम्तीमा रिपोर्ट आउन जेलसम्म एउटा कुरा भयो, 14 दिन रिपोर्ट नआइसकेपछि पनि 14 दिनसम्म उहाँहरूलाई क्वारेन्टाइनमा राख्नु पर्थ्यो।
एकदम अहिले हामी नारायणी अस्पतालमा छौँ र नारायणी अस्पतालको यथास्थितिको बारेमा तपाईँलाई जानकारी गराइरहेछौँ। हामीलाई जानकारी अनुसार भारतबाट केही व्यक्तिहरू जुन आउनुभएको थियो र यहाँ आएर क्वारेन्टाइनहरूमा बसिराख्नुभएको थियो, उहाँहरूको पनि आज स्वेब टेस्टिङको लागि पठाइएको छ यहाँबाट स्वेब कलेक्सन गरेर नारायणी अस्पतालबाट। र त्यसको लागि हामी हेऱ्यौँ, प्रत्यक्ष पनि हेरेर अनि त्यो कुराहरू हेरेर अनि त्यसको बारेमा पनि छलफल गर्नको लागि आयौँ र यहाँ उस अस्पतालको पनि कुरा राख्नको लागि आएको छौँ तपाईँहरूको बिचमा। र यो कोरोना भाइरसको जुन अवस्था छ पर्सा जिल्लाको, कति हामी सुरक्षित छौँ त्यो कुराको लागि पनि हामी यहाँ आयौँ र यो कति सुरक्षित छौँ हामी त्यसको लागि पनि म सन्तोष सरलाई एकचोटि आग्रह गर्छु। पर्सावासीकै कुरा गरौँ भने हामी कति सुरक्षित छौँ, जुन नारायणी अस्पतालको सेवा सुविधाले जुन नारायणी अस्पतालले प्रोभाइड गरिरहेको छ र अहिलेको जुन अवस्था छ बाहिरबाट यहाँ भारतबाट जुन मेन नाकाहरूमा सुरक्षाकर्मीको सुरक्षा टाइट छ, तर जुन भनिन्छ खुफिया नाकाहरू अर्थात् खेत भयो त्यस्ता ठाउँहरूबाट पनि मान्छेहरू छिरिरहेको छन्। त्यस्तो अवस्थामा कतिको सुरक्षित छौँ हामी पर्सावासी, तपाईँलाई के लाग्छ यसमा?
यस्तो छन्, नेपाल र भारतको खुल्ला सिमाना हो। अहिले हामीले विभिन्न सीमा बोर्डरको नाका हामीले लक गरेका छौँ, तर पनि कस्तो छ भने खुल्ला सिमाना कुनै पनि ब्यारियर नभइसकेको अवस्थामा मान्छेहरूको कहीँ न कहीँबाट आवत जावत हुन सक्ने अवस्थाहरू होला। त्यो अवस्थालाई चाहिँ हाम्रा त्यहाँका बासिन्दाले र सुरक्षाकर्मीले त्यसलाई एकदम स्ट्रिक्टली पूर्वक हेर्न सकिन्छ। किनभने हेर्नुहोस्, अहिलेको अवस्थामा एउटै यसको कुनै पनि उपचारको भ्याक्सिनहरू, औषधिहरू ठ्याक्कै नबनिसकेको अवस्थामा हामीलाई कस्तो छ भने सावधानी अपनाउनु नै सबभन्दा उत्तम विकल्प हो। उत्तम विकल्प के छ भने कुनै मान्छे अपरिचित मान्छेको अहिलेको सम्पर्कमा नजाने, आफ्नो मान्छे भए पनि 3 फिटको दूरीमा चाहिँ हामी बस्ने, बाहिर सकभर नजाने, कुनै अति आवश्यक परिसकेको बेलामा जाँदाखेरि मास्क लगाएर जाने, त्यस्ता किसिमको सावधानीहरू आफूमा अपनाइएन भने भोलिका दिनमा यो भाइरस एकदेखि अर्को ह्युमन बडीमा सजिलै सर्न सक्ने अवस्थामा छ र सर्न सक्ने भएको हुनाले यो भाइरसमा सावधानी अपनाउन सकेन भने भयावह स्थिति हुन्छ। त्यसको चाहिँ नमुना कस्तो छ भने अहिले मात्रै भएको भए हामीले अलिकति त्यसलाई इग्नोर पनि गर्न सक्थ्यौँ, तर कस्तो छ भने त्यसको नमुनाहरू हामी विश्वका शक्तिशाली मेडिकलको हरेक क्षेत्रबाट ज्यान बचाउन सक्ने विश्वका देशहरू इटली, फ्रान्स, तपाईँको अमेरिका जस्ता देशहरूले त यसबाट पार पाउनको लागि एकदम सकस गरिरहेको अवस्था छ भने त हाम्रो मुलुकका सेवा शब्दहरू तपाईँहरूलाई थाहा छ। तर पनि हामीहरूको लागि पनि भए पनि यो सुरक्षाकर्मी जुन रोडमा खटिरहेको छ उहाँहरूको लागि भए पनि, आफ्नो परिवारको लागि भए पनि तपाईँहरूले यी सावधानीहरू अपनाइदिनु होला। यो सावधानी नै हाम्रो ज्यान बचाउनु पर्ने एउटा मुख्य चाहिँ तरिका हो।
एकदम हामी कार्यक्रमको अब यो प्रत्यक्ष प्रसारणको अन्तमा पनि छौँ र अन्तमा सम्पूर्ण श्रोता वीरगञ्ज सञ्जाल.com को मार्फतबाट, हाम्रो फेसबुक पेजबाट, साथै हाम्रो युट्युबबाट पनि हेरिराख्नुभएका सम्पूर्ण श्रोतालाई अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ?
म यही भन्छु कि तपाईँहरूले मैले अघि भनेको सावधानीहरू अपनाउनुहोस्, आफ्नो घरभित्र सरकारले गरेको निर्णयहरू पूर्ण रूपमा पालना गर्नुहोस्। त्यो सरकारले जुन गरेका निर्णयहरू छ त्यो तपाईँको लागि हो, तपाईँको ज्यानको लागि हो। र इनकेस सकभर नहोस्, अगर भइसकेको अवस्थामा कुनै पनि प्रकारको भोलि गएर मेडिकल चेकअप अगरमा कुनै प्रकारको कोरोना भाइरसको फैलिन सक्ने सम्भावना भइसकेको अवस्थामा हामी नारायणी अस्पतालमा पूर्ण रूपले हामी तपाईँहरूको सेवा गर्नलाई तयार छौँ र यहाँ सेवा हुन्छ पनि। सकेसम्म हरेक प्रकारले तपाईँहरूको सेवाको लागि 24 घन्टा हामी स्वास्थ्यकर्मीहरू, डाक्टर साहबहरू तयार छन् र यहाँ 24 घन्टा सेवा तपाईँको दिन हामी बसिरहेछौँ।
एकदम धन्यवाद छ, हाम्रो यति व्यस्तताको बावजुद पनि समय निकालेर हामीलाई समय दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद धेरै धेरै तपाईँलाई। यस्तो तपाईँको क्राइसिस अहिले घरबाट बाहिर निस्किनै नसक्ने अवस्थामा पनि आफ्नो ज्यान जोखिममा राखेर अहिले अस्पतालका कुराहरू, अस्पतालले दिइरहेको सेवा सुविधाका कुराहरू तपाईँले जनतामा जुन प्रवाह गरिदिनु भएछ एउटा माध्यमबाट, त्यसको लागि बहुत बहुत धन्यवाद छ तपाईँहरूलाई।
सम्पूर्ण श्रोतालाई जुन छ अहिलेको अवस्थाको बारेमा जानकारी गराइरहेको थियौँ, नारायणी अस्पतालको अवस्थाको बारेमा र नारायणी अस्पतालको अवस्थाको बारेमा कुरा गराइराख्दा हाम्रो बिचमा सन्तोष सिंहजी हुनुहुन्थ्यो। उहाँ नारायणी अस्पतालको कर्मचारी युनियनको अध्यक्ष पनि हुनुहुन्छ, साथसाथै बायोमेडिकल टेक्निसियन पनि हुनुहुन्छ उहाँ। अनि यो अस्पतालको अवस्थाको बारेमा तपाईँहरूको बिचमा यो प्रत्यक्ष प्रसारणबाट राखिरहेको थियौँ र कोरोना भाइरसको विशेष अपडेटहरू हामी गराइ नै रहेको छौँ तपाईँहरूको बिचमा। अहिलेको यो जुन प्रत्यक्ष प्रसारण छ त्यो प्रत्यक्ष प्रसारणबाट म कृष्ण श्रीवास्तव, क्यामेरामा सुधीर पण्डितको साथमा सुधीरजीलाई पनि धन्यवाद दिँदै म कृष्ण श्रीवास्तव छुट्न चाहन्छु। वीरगञ्ज सञ्जाल.com को फेसबुक पेज लाइक गर्नुहोला र युट्युबमा पनि गएर सब्सक्राइब गर्नुहोला। धन्यवाद।